नमस्ते सबैजनालाई, के छ हाल खबर, सन्चै आरामै हुनुहुन्छ? ल तपाईँहरूलाई फेरि पनि आज अर्को भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु। आज तपाईँहरूले मलाई देखिसक्नु भएको छ, आज चाहिँ मैले यो नेपालको झन्डा, नेपालको फ्ल्याग यहाँ मेरो आफूले बोकेर तपाईँहरूलाई मैले मेरो यो भिडियोमा धेरै धेरै welcome गरिरहेको छु। तपाईँहरूले देखिसक्नुभयो मेरो ब्याकग्राउन्डमा आज एकदमै रमाइलो छ। आज अर्को एउटा मनोरञ्जनात्मक भिडियो लिएर तपाईँसँग उपस्थित भएको छु। र आजको स्पेसल चाहिँ के छ भन्दा चाहिँ आज तपाईँहरूले थाहा पाइसक्नु भएको होला, आज युकेमा चाहिँ नेपालबाट दुईजना नेता, हाम्रो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्ग्देन र ज्ञानेन्द्र शाहीज्यू चाहिँ यहाँ युकेमा चाहिँ आइसक्नु भएको छ हिजो मात्रै। आज चाहिँ आजको स्पेसल प्रोग्राम चाहिँ के छ भन्दा चाहिँ आज उहाँहरूसँग चाहिँ हामी बेलायतवासीहरूले सबैसँग उहाँ नजिकै बसेर भलाकुसारी गर्ने एउटा अवसरको रूपमा चाहिँ यो हामी एउटा कार्यक्रम चाहिँ गर्दैछौँ। खास चाहिँ के हुँदैछ भन्दा चाहिँ आज यो तपाईँ देखिसक्नुभएको छ ब्याकग्राउन्डमा नौमती बाजा, युकेमा भएको नौमती बाजाले चाहिँ आज हाम्रो प्रमुख अतिथिहरूलाई चाहिँ आज स्वागत गर्दैछौँ हामी। र केही क्षणमा उहाँको चाहिँ आगमन भएसँगै हामी यहाँ नौमती बाजासँगै रमाइलो गर्दै हाम्रो कार्यक्रम स्थल भेन्यूसम्म चाहिँ पुगेर आजको हाम्रो सम्पूर्ण औपचारिक कार्यक्रमहरू तपाईँहरूलाई चाहिँ म भित्र गएर सबै कुरा देखाउने छु।
नमस्कार। हाम्रो रौनितबाट हाम्रो सभामा प्रवेश गरिसक्नुभएको छ। उहाँलाई हाम्रो इन्भाइटर, हाम्रो अतिथि, विशेष अतिथि साथीहरूले ब्याचहरू लगाइदिनको लागि अनुरोध गर्न चाहे। अतिथिज्यूहरूलाई ब्याच लगाइदिनु होला। ब्याच लगाउने कार्यक्रम भइराखेको छ। अब हामीहरू आज हुन लागेको कार्यक्रममा सम्पूर्ण पाल्नुभएका अतिथिज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू उत्साहजनकका साथ यहाँ पाल्नुभएको छ, यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। समयभन्दा केही समय ढिला भइसकेको कारणले गर्दा यो कार्यक्रमलाई जतिसक्दो छिटो अगाडि बढाउने प्रयत्न गर्दैछौँ। त्यसैले अगाडिबाट साथीहरूले अहिले फोटो सेसनको कार्यक्रमलाई अलिकता रोकिदिन यो ब्याच ग्रहण कार्यक्रमलाई छिटै सकाउने प्रयत्न गर्नको लागि म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरूले, आयोजक साथीहरूले यसमा विशेष ध्यान दिनुको लागि र पछाडि उभिरहनुभएका, पछाडि बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई अगाडि चेयरमा आएर बसिदिनको लागि अनुरोध गर्न चाहन्छु।
लगाउनुहोस्। लगाउनुहोस्।
साथै केन्द्रीय सदस्य हिक्मत कार्कीज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई
नौमती बाजा अब चाहिँ भर्खर आफ्नो पर्फर्मेन्स सकाएर बाहिर जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै बधाई भन्दै हुनुहुन्छ हाम्रो उद्घोषकज्यूले।
सम्पूर्णले जोरदार तालीका साथ हाम्रो विशेष अतिथि लगायत सम्पूर्ण नेपालबाट आउनुभएको अतिथिज्यूहरूलाई स्वागत गर्नको लागि अनुरोध गर्न चाहे। र
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भर्खरै आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु भएको छ।
यसै गरी आएका हाम्रा एउटा उदाहरणीय व्यक्तित्व जसले आज भ्रष्टाचार विरोधी अभियानबाट सुरु गरेर आज यो स्थानमा आइपुग्नु भएको छ, राप्रपाका प्रमुख सचेतक माननीय ज्ञानेन्द्र बहादुर शाहीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
हाम्रो दर्शक साथीभाइहरू, हाम्रो राप्रपाका प्रमुख सचेतक राजेन्द्र शाहीज्यूले पनि आफ्नो अतिथिको आसन गरिदिनु भएको छ।
यस पछाडि हाम्रा प्रवास विभाग प्रमुख तथा राप्रपा केन्द्रीय सदस्य श्री आनन्द अधिकारीज्यूलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। हिक्मतजङ कार्की केन्द्रीय सदस्य, उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। एनआरएन बेलायतका अध्यक्षद्वय श्री प्रेम दाहाल मगर र हितकाजी गुरुङज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। रामशरण सिंहखडाजी प्लस आरका उपाध्यक्ष हाम्रा थर्कसेनज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। र हाम्रा अहिले तत्काल नेपाली विभिन्न काउन्सिलबाट काउन्सिलर पदमा रहनुभएका श्री लक्ष्यबहादुर गुरुङ, धन सार्कीज्यू र हाम्रा पूर्व काउन्सिलरहरू जीत बेलबासे, परवेश केसी, सबैजना आसन ग्रहण गर्न अनुरोध गर्दछु र पनि आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै हाम्रा विभिन्न व्यवसायी साथीहरू, कलाकार मित्र, खेलाडी साथीहरू र सम्पूर्ण बेलायतवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण बाबा आमाप्रति हार्दिक नमन गर्दै आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु।
स्थानमा उठेर ताली बजाएर स्वागत गरिदिनको लागि सबैले जोरदार तालीका साथ दीप प्रज्वलनमा जोरदार तालीका साथ स्वागत गरौँ।
यस कार्यक्रमका सभापतित्व ग्रहण गरिराख्नुभएका।
जुन चाहिँ तीनवटा नागरिकता भएको मान्छे डाक्टर बद्री केसी, जुन चाहिँ रसियन नागरिकता 45 19 74 901 नम्बर भएको रसियन सिटिजन भएको नागरिकता बोक्नु भएको छ डाक्टर बद्री केसीले। यहाँ आएर लाटो सिधा सोझा गोर्खाहरूलाई तीनवटा नागरिकता बोकेको मान्छेले म तपाईँहरूलाई वंशजको नागरिकता दिन्छु भनेर यो माथिको हलमा अस्ति 30 अगस्तमा भनेर गयो। तपाईँहरूको अहिले राष्ट्रपति नेपालमा छ, उहाँको छोराको फ्री होल तीनवटा प्रपर्टी यहाँ आउनुभएको छ। हाम्रो माननीय अध्यक्षज्यूले भ्याउनु भएन भने ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई मैले चाहिँ अहिलेको राष्ट्रपतिको चाहिँ तीनवटा घर छ यहाँ, त्यो फ्री होल प्रपर्टी भनेको क्यास पेमेन्ट गरेर किनेको, उहाँको सम्पत्ति कहाँबाट आयो त्यो घर तपाईँहरूलाई देखाइदिनेछु मैले। र अहिले चाहिँ उहाँले अहिले उहाँको छोराले नेपालीहरूको छेउमा रिडिङ भन्ने ठाउँमा चाहिँ बस्न अलिकति असहज भयो भनेर ब्ल्याकपुल भन्ने ठाउँमा चाहिँ एउटा कम्पाउन्ड घेरेको बङ्गालो किनेर बस्नुभएको छ। त्यो 1992मा महाकाली बेचेको पैसा त्यहाँ इन्भेस्ट भएको छ, त्यो पनि तपाईँहरूले हेरेर जानुहोस्।
नागरिकता। हामी 8 प्रकारको गैर आवासीहरू विदेशमा बस्छौँ। सुगौली सन्धि, मोतीलाल सिंह, जङ्गबहादुरदेखि अहिले भर्ती भएर आएका, विद्यार्थी भएर आएका सम्मको क्याटागोरी गर्ने हो भने 8 प्रकारको नेपालीहरू छौँ। त्यसमध्येको को कहाँ छौँ, के छौँ, हामीलाई हाम्रो शिर ठाडो बनाउने, हामीलाई पहिचान दिलाउने गोर्खाजहरू बेलायतमा, अझ हङकङमा। त्यस कारणले गर्दाखेरि पनि यी सबै क्याटेगोरीहरूलाई मध्यनजर राखेर राज्य पक्षले संविधान 2072ले प्रदत्त गरेको एउटा अधिकार गैर आवासीय नेपालीको एउटा प्रकारको चाहिँ नागरिकताको प्रोभिजन सरकारले ल्याएको छ। यसमा पनि मान्यज्यूहरूले ध्यान दिएर कृपया त्यो गैर आवासीय नागरिकता सम्बन्धी ऐन हेरिदिनु भयो भने अहिले प्राप्त गैर आवासीय नागरिकताको 11वटा नेपाल ऐनहरू संशोधन नगरेसम्म मान्य राजेन्द्र लिङ्गदेनज्यू, यो कुनै पनि कार्यान्वयनमा आउन सक्ने अवस्था छैन।
देखि गोर्खा मुद्दा झन्डै 2000 इस्वी सम्वत 2003 सालदेखि गोर्खा मुद्दाहरू सुरु भएको छ। किन गोर्खा मुद्दा सुरु भयो भनेदेखि यो एउटा विभेद भएको छ। बेलायतीहरूले विभेद अति गर्छन्, तर उहाँहरू कानुनभित्र विभेद गर्छ। 143 मिलियन पाउन्ड जुन चाहिँ नेपालमा ब्रिटिसबाट जाँदैछ, त्यो पनि हामी गुमाउँदैछौँ। इत्यादि कारणले गर्दाखेरि यो हजुरहरूले नेपालीलाई विदेशी नागरिकता लिए तापनि वंशजको नागरिकता कायम गरिदिनु भएन भने गरिदिएकोमा नेपाललाई नै घाटा छ।
1980sमा, 1980मा नेपालबाट राजा वीरेन्द्र र ऐश्वर्या रानी आउँदाखेरि यहीँको बकिङहम प्यालेसमा दरबारमा क्विन एलिजाबेथले भव्य स्वागत गरेको यो इतिहास, नेपालीको गर्वले यो इतिहास म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। तत्कालीन समयको इतिहास, राजाहरू चाहिँ भ्रमण गर्ने क्रममा त्यो देशका फर्स्ट म्यानले, राजाले चाहिँ स्वागत गर्ने त्यो किसिमको प्रथा र इतिहास हाम्रो थियो भने तपाईँहरूलाई म सोध्न चाहन्छु, हेर्ने होला देशको प्रधानमन्त्री भएको मानिसलाई कतिजनाले स्वागत गरे र कसले गरे? राजेन्द्र लिङ्गदेनको नेतृत्वले नेपाललाई नेपाललाई साँच्चैकै उत्कृष्ट नेपाल बनाउनको निमित्त उहाँले भ्रष्टाचार मुक्त नेपाल बनाउनको निमित्त एउटा पहल कदमी गर्नुभएको छ र त्यो
देशको आर्थिक अवस्था नाजुक भएर देशलाई बचाउनलाई हामी बाहिर आएका हौँ, देशलाई रिमिटेन्स पठाउन बाहिर आएका हौँ र हामी त्यही देशमा जन्मेको नागरिकलाई अनागरिक बनाउने त्यो देशको शासक हुन सक्दैन भन्ने कुरा म इस्टाब्लिस गर्न चाहन्छु। भ्रष्टाचार गर्नेलाई जन्म कैद हुनुपर्छ भन्ने कुरा कानुनमा लेखिनु पर्यो। त्यही देशको एउटा नागरिकलाई अनागरिक बनाउने विदेशीलाई जन्म कैद दिनुपर्छ भन्ने कुरो कानुनमा लेखिनु पर्यो। एनआरएनएमी 10का भ्रष्टाचारहरू यहाँ पनि छन्, ती भ्रष्टाचारलाई नै छानबिन गरेर कारबाही गरियोस् भनेर चाहिँ कानुनमा लेख्नु पर्यो। हामीले पाएको ब्रिटिस पासपोर्ट नागरिकता होइन, किनभने त्यहाँ के लेखेको छ भने कुनै कारणवश तपाईँलाई एनी टाइम रिभोक गर्न सकिन्छ भनेको छ।
हामीले राम्रो कुराको कल्पना मात्रै गरेर हुँदैन। भ्रष्टाचार गरेर खानु आमाको रगत खाएसर हुनेछ भनेर त्यो मान्यता, त्यो मानक स्थापित गर्ने राजेन्द्र लिङ्गदेन नेपालीका छोरा हुनुहुन्छ, तपाईँहरूको दाजुभाइ हुनुहुन्छ, तपाईँहरूको भाइ छोरा हुनुहुन्छ। सही नेतृत्व बनाउने कुरामा प्रवासमा रहेर पनि तपाईँहरूले आफूले भूमिका खेल्न सक्नु भएन भने हामीले कल्पना गर्ने कुरा मात्रै रहन्छ। राजेन्द्र लिङ्गदेन जस्तो नेतृत्वलाई स्थापित गर्न सक्यौँ भने मात्रै नेपालले आशा गर्ने किसिमको, हामी अब यसरी जान सकिन्छ भन्ने कुरा भरोसा गर्ने किसिमको ठाउँमा हामी जान्छौँ भन्ने मलाई लाग्दछ।
आज यस बेलायतको यस सहरमा यो ठाउँमा उपस्थित हुनुभएका र आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, त्यसै गरी पानसका अध्यक्षज्यू, प्रवास विभाग प्रमुखज्यू, केन्द्रीय सदस्यज्यू र घरदेश छोडेर परदेशमा बस्नुहुने मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हामी आज बेलायतमा छौँ, धेरै लामो कुरा केही छैन। धेरै बुवाहरूको अनुहार देखेको छु, धेरै नवजवान युवाहरूको साथ देखेको छु, तर सबैको एउटा मात्रै चाहना के छ भने नेपाल विकास होस्, हामी नेपाल फर्कौँ, नेपालमै बसौँ र नेपालमै मर्न पाऊँ। यो चाहनालाई पुरा गरिदिनु भनेर मलाई भन्नुहुन्छ। त्यही भएको हुनाले म अहिले पनि आज बेलायत आउनुको मुख्य उद्देश्य भनेकै के छ भने तपाईँहरूको साथ र तपाईँहरूको हात, दुईटा कुरालाई साथमा राखेर नेपाललाई विकासको बाटोमा अगाडि बढाउने। एकपटक जन्मेको नेपाली, एकपटकको नेपाली, सदाको नेपाली, हामी यही मुद्दा अगाडि बढाउने भनेर म बेलायत आएको छु। विशेष गरेर उन्नति, प्रगति र समग्र विकास हाम्रो एकबद्धता रहँदै आएको छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मूलत लाहुरेको माध्यमबाट बेलायत आउनुभएका नेपालीहरूको बेलायतमा ठुलो योगदान रहेको छ। मेहनत, इमान्दारिता, लगनशीलता र वफादारिता जस्ता उच्च मानवीय गुण प्रदर्शन गर्दै नेपालीहरूले बेलायतको पछिल्लो आधुनिक विकास र रूपान्तरणमा ठुलो योगदान गरेको पाइन्छ। नेपालीहरूको उच्च गुणले बेलायतलाई त फाइदा गर्यो गर्यो, साथसाथै नेपालीहरूको मेहनत, इमान्दारिता, लगनशीलता र वफादारितालाई संसारभर चिनाउने काम पनि भयो। बेलायतमा आएर मेहनत र इमान्दारिताले नेपाल चिनाउनु हुने ती सम्पूर्ण नेपालीहरूप्रति म शतप्रतिशत नमन गर्न चाहन्छु, सबैलाई आदर र सम्मान गर्न चाहन्छु। विशेष गरेर आदरणीय नेपाली आमाका सपुतहरू, संसारभर नेपाली जहाँ पुग्छौँ त्यहाँ उच्च मानवीय गुण प्रदर्शन गर्दै त्यहाँको विकास र रूपान्तरणमा योगदान गर्छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, आज हाम्रो देशको अर्थव्यवस्था, देशको स्थिति झन झन ओह्रालो लाग्दैछ। किन दिन प्रतिदिन हामी परनिर्भर बन्दैछौँ? किन प्यारो जन्मभूमि छोड्न आज एक दिनमा मात्र होइन, एक महिनामा 8-9 लाख मान्छेले नेपाल छोडेर विदेश जाँदैछन्? यसको मूलत मुख्य कारण भनेकै हाम्रो देशमा जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्था नै यसको मुख्य जड हो। तपाईँहरूले मलाई नै अहिलेको यही व्यवस्थामा, हाम्रै पार्टीका कोही साथीहरूलाई यही व्यवस्थामा तपाईँले देशको प्रधानमन्त्री बनाउनु भयो भने पनि देशको विकास गर्न सकिँदैन। जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था माथि राष्ट्रपतिको ठाउँमा राजा, त्यो व्यवस्था जबसम्म हामी नेपालमा ल्याउन सक्दैनौँ तबसम्म देशमा विकासको फुटेको कौडीको विकास गर्न सक्दैनौँ अनि देश परनिर्भरतिर धकेल्दै जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। कति महिने प्रधानमन्त्री, कति दिने मन्त्री, आज सरकार त्यो अवस्थामा चलेको छ। 5 वर्ष कसैले फिक्स शासन गरोस् न, 5 वर्ष प्रधानमन्त्री भए, 2 पटक प्रधानमन्त्री भइसकेपछि तेस्रो पटक प्रधानमन्त्री नपाउने व्यवस्था ल्याउँ त, अनि बुढा नेताहरू प्रधानमन्त्री बन्छन् यो देशको। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ त, यिनीहरूको जमानत जफत हुन्छ अनि यी देशको प्रधानमन्त्री बन्न सक्छन्।
शिला खोज्नुपर्ने अवस्थाबाट राष्ट्रिय पार्टी बनाएको छ। राजेन्द्र लिङ्ग्देन मौलिकता र स्वदेशवादको नारा लगाओस् र
ठिक्क यो राजेन्द्र महरा पनि उस्तै चोर रहेछ भन्ने काम म गर्न दिने छैन, भन्ने मौका दिने छैन।
तालीका साथ स्वागत गरौँ, सबैले तालीले स्वागत गरौँ।
गोर्खा आन्दोलनसँग सम्बन्धित अगुवा र त्यसका सदस्यहरू समग्रमा हाम्रा कुरा सुन्न र कतिपय सन्दर्भमा हामीलाई आफ्ना कुरा भन्न समेत उपस्थित हुनुभएका मेरा अत्यन्तै प्रिय बेलायतवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, मलाई अघि त्यहाँ बस्दाखेरि पनि लागिराखेको थियो, मैले त्यहाँ मञ्चमा गएर सधैँ जस्तै आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू भन्दाखेरि यहाँ चाहिँ पूर्ण हुँदैन जस्तो लाग्यो कि वर्षौँपछि छुटेका मेरा आफन्तहरू पनि यहाँ देखिराखेको छु। मेरो काका काकीहरू हुनुहुन्छ, मेरो भाइ बहिनीहरू हुनुहुन्छ, मेरो बाजे बोजूहरू हुनुहुन्छ, फेरि मेरो नाति नातिनाहरू पनि हुनुहुन्छ, भान्जा भान्जीहरू हुनुहुन्छ, मेरो मामा माइजूहरू हुनुहुन्छ। यति धेरै आफन्तहरूलाई यहाँ पाइराखेको छु। मेरो सहपाठी साथीहरू हुनुहुन्छ, धेरै टाढा टाढाबाट राजेन्द्र लिङ्ग्देन आउँदैछ भनेपछि वर्षौँ अगाडि छुट्टिएका मेरा सहपाठी साथीहरू पनि घन्टौँको यात्रा चाहिँ पार गरेर चाहिँ यहाँ आउनु भएको छ। म असाध्यै आह्लादित छु, तपाईँहरूको उपस्थितिबाट अत्यन्त हर्षित छु र सबभन्दा पहिले तपाईँहरू सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। कति मान्छेहरूले हाम्रो यो प्रवास डुलाइलाई, यो जुन डायस्पोरासँग हामी साक्षात्कार अभियानमा हिँडिराखेका छौँ, यो हिँडाइलाई राजेन्द्रहरू देशभित्र केही गर्न नसकेर प्रवासमा राजनीति गरिराखेका छन् भनेर भन्छन्। कतिले यहाँ यति सात समुद्र पारी आएर हामी आफ्नो काम गरी खाइराखेको छौँ र कतिपय सन्दर्भमा देशलाई रेमिट्यान्स पठाएर सहयोग पनि गरिराखेको छौँ। त्यहाँको राजनीतिको कुरा यहाँ ल्याएर के हामीलाई दुःख दिन्छौ, के अल्मल्याउँछौ भनेर पनि भन्छन्। र म आफै पनि बुझ्छु, बुझ्ने मान्छे हुँ। आज तपाईँहरू यतिका मानिसहरू जो यहाँ उपस्थित भइराख्नु भएको छ, यहाँ तपाईँहरूले समय मात्रै दिइराख्नु भएको छैन। आयोजकहरूलाई त यो आयोजनामा पाउन्ड खर्च भइराखेको छ, सुन्नेहरूको पनि पाउन्ड गइराखेको छ, प्रति घन्टा पाउन्ड गइराखेको छ, खर्च भइरहेको छ तपाईँहरूको। म यो तपाईँहरूको संवेदनशीलतालाई बुझ्छु र यस्तो समयका बावजुद पनि जो तपाईँहरूले मलाई समय दिनुभएको छ, हामीलाई समय दिनुभएको छ, त्यो पनि मैले चाहिँ नि अनुभूत गर्छु कि तपाईँहरूले हामीलाई कुन प्रकारले माया गरिराख्नु भएको छ, कुन प्रकारको सद्भाव दिइराख्नु भएको छ भन्ने कुरा। यसो गरौँ, त्यहाँ पनि बत्ती बालौँ न, त्यहाँ पनि बत्ती बालौँ है, मैले सबैलाई हेर्न पनि पाऊँ। एउटा हामीले जुन राजनैतिक मान्यता स्थापनाको कुरा गरेर अगाडि सारेर हिँडेका छौँ, त्यो कुरा गर्दाखेरि कतिले प्रश्न गर्नुहुन्छ, राजेन्द्र लिङ्देनहरूले राजसंस्था फर्काउने कुरा गर्छन्,
त्यो कस्तो राज संस्था ल्याउन खोजेको हो? हिन्दू राष्ट्रको कुरा गर्छ, यो लिम्बूको छोरा भएर के को हिन्दू राष्ट्रको कुरा गरेर हिँडेको भन्ने प्रश्नहरू छन्, सङ्घीयताको बारेमा पनि छन्। त्यस कारणले हामीले हाम्रो राजनैतिक अवधारणाको बारेमा अलिकति स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका छौँ भने नेपालको इतिहास र परम्पराको निरन्तरता स्वरूप नेपालको पहिचानलाई कायम राख्नको लागि अभिभावकीय संस्थाको रूपमा राज संस्था आउनुपर्छ भनेर भनेका हौँ। जस्तो बेलायतमा छ, बेलायतमा राज संस्थाको जुन भूमिका छ त्यो संस्थाको भूमिका त्यही तहको मात्रै हुनुपर्छ। अब नेपालमा अब प्रत्यक्ष शासन गर्ने राज संस्थाको परिकल्पना गर्न सकिँदैन। त्यसकारण अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ। त्यो राजा अथवा त्यो संस्था भनेको सम्पूर्ण नेपालीको एकताको प्रतीकको रूपमा र त्यो इतिहास र परम्पराको निरन्तरता स्वरूप हुनुपर्छ। जस्तै आज बेलायतको राजालाई क्यानाडाले किन आफ्नो राजा मान्छ, अस्ट्रेलियाले किन आफ्नो राजा मान्छ, विकास र समृद्धिको त्यो तहमा पुगेका देशहरूले किन अर्को देशको राजालाई आफ्नो राजा मान्छन्? त्यो इतिहास र परम्पराको निरन्तरताको लागि। त्यस कारणले कुनै पनि देश कसरी बन्यो, कसरी यो अगाडि बढिराखेको छ भन्ने उसको पहिचान अरूभन्दा फरक देखाउने केही चिजहरू र अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि नेपालको सन्दर्भमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक हुन्छ भनेर हामीले अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ भनेर हामीले भनेका छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेका छौँ। अहिले देशको प्रधानमन्त्रीको अवस्था कस्तो छ भने एउटा निर्वाचन क्षेत्रको जस्तो छ। अस्ति पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ गोर्खा दुईको जस्तो, गोर्खा दुईबाट चुनाव जितेको अर्कोचोटि पनि प्रधानमन्त्री हुने हो भए पहिले त आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जित्नु पर्यो, अनि सम्पूर्ण बजेट एउटा निर्वाचन क्षेत्रमा लाने र चिन्ता चासो एउटा निर्वाचन क्षेत्रको बारेमा गर्ने, देशको बारेमा होइन। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ झापा 5 को प्रधानमन्त्री जस्तो हुनुहुन्छ। त्यही परतिर 4 नम्बर 3 नम्बरको बारेमा उहाँलाई कुनै मतलब हुँदैन। 5 नम्बरको मान्छे आयो भनेपछि ढोका खुल्ला, तर अर्को ठाउँको मान्छे आयो भने कुनै मतलब हुँदैन। भनेको अहिलेको प्रधानमन्त्री हाम्रो व्यवस्था अनुसार एउटा सानो निर्वाचन क्षेत्रको मात्रै छ भने हाम्रो भनाइ के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, देश सिङ्गो एउटा निर्वाचन क्षेत्र हुनु पर्यो र सम्पूर्ण देशवासीले आफ्नो प्रधानमन्त्री को हो, कसलाई बनाउने भन्ने कुरा आफैले भोट दिन पाउने हुनु पर्यो। जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, जसलाई 5 वर्ष कसैले हटाउन पनि सक्दैन र उनले विदेशीहरूसँग कुरा गर्दाखेरि कुनै डर त्रास रहित हिसाबले जनताको अभिमतको बलमा उसले कुरा गर्छ र जनताको शक्तिबाट निर्देशित भएर, जनताको मतबाट निर्देशित भएर उसले काम गर्न सक्छ। त्यसकारण 5 वर्षमा एउटा राम्रो प्रधानमन्त्री हामीले पाउन सक्यौँ, राम्रो मान्छेको हातमा पर्यो भने देशले कायापलट गर्न सक्छ भन्ने हाम्रो परिकल्पना छ र हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, संसद पूर्ण समानुपातिक हुनुपर्छ, त्यो विधि निर्माताको रूपमा हुनुपर्छ र त्यसमा अहिले जसरी समावेशी समानुपातिक व्यवस्थाको परिकल्पना गरिएको छ त्यो अनुसार हुनुपर्यो कि त्यसमा समावेशी समानुपातिक बनाउँदाखेरि देशको ऐन कानुन कस्तो बनाउने, कुन जात समूह वर्ग तहका मानिसहरूलाई कस प्रकारका सुविधाहरू दिने र कस प्रकारका न्यायहरू दिने भन्ने कुरा त्यो व्यवस्थापिकाले, त्यो संसदले कानुन बनाउँछ, तर सांसदले मन्त्री हुन नपाउने, विज्ञहरूबाट मन्त्री हुन पर्ने व्यवस्था हामीले चाहिँ मिलाउन भनेको छ। नेपालमा अहिले 3 तहको सरकार छ। नेपाल जस्तो सानो देश जहाँ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ, मनोनीत जनप्रतिनिधिको कुरा गर्ने हो भने त्यो झन्डै 40,000 पुग्छ।
नेपालमा तपाईहरुलाई थाहा छ कि छैन, वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाउनुपर्छ। महँगो कर उठाएर जनतासँग त्यतिले पुगेन भने विदेशीसँग ऋण समेत लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। यो तीन तहको सरकार कार्यान्वयन हुनुभन्दा अगाडि नेपालको सार्वजनिक ऋण 6 खरब थियो, अहिले 24 खरब नाघ्यो। ल हिसाब गर्नुहोस्। र यो निरन्तर रूपमा बढेर जानेवाला छ। मैले सुनेको थिएँ अहिले अपडेट गर्यो भने यो 25 खरबभन्दा बेसी जान्छ भन्छ। र त्यो प्रत्येक नेपालीलाई भाग लगायो भने अहिले 82,000 भन्दा बेसी छ। र यदि यहाँ रहनुभएका कसैको नेपाली नागरिकता जीवित छ भने यहाँबाट तपाईँ उल्टो कमाएर पैसा पठाइराख्नु भएको छ उहाँ, तर तपाईँको भागमा पनि 82,000 ऋण छ भने यो देशले धान्न सक्दैन। त्यसकारण यति सानो यो देशमा यति धेरै जनप्रतिनिधिहरूको सङ्ख्या आवश्यक छैन, त्यो कटौती गर्नुपर्छ। र त्यो क्रममा सबभन्दा पहिले प्रदेश तह खारेज गर्नुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। र प्रतिनिधि सभाको सङ्ख्या पनि घटाउनुपर्छ। र आवश्यक पर्यो भने यो राष्ट्रिय सभा जो अहिले पछिल्लो दिनमा आफ्ना हारेका र काम नलाग्ने मानिसहरूलाई, रिसाएका मानिसहरूलाई थन्काउने अड्डामा परिणत भएको छ, त्यो पनि खारेज गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनुपर्छ। शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनुपर्छ। भुटान जस्तो सानो देशले आज शिक्षा स्वास्थ्य निःशुल्क गर्न सक्छ भने हामीले चाह्यौँ भने किन गर्न सक्दैनौँ? त्यसको लागि इमान्दारिता चाहियो, नेतृत्वमा भिजन र दूरदृष्टि हुनु पर्यो, हाम्रोमा सम्भव छ। र शिक्षा स्वास्थ्य पूर्ण निःशुल्क हुनुपर्छ, रोजगारी जनताको अधिकारको रूपमा स्थापित हुनुपर्छ कि कुनै पनि परिवारमा रोजगार नभएको मान्छे हुन नपर्ने अथवा हरेक परिवारले एक रोजगारी प्राप्त गर्ने अवस्था निर्माण गर्न सकिन्छ भनेर हामीले शिक्षा, स्वास्थ्य, रोजगारीलाई जनताको अधिकारको रूपमा स्थापित गर्नुपर्छ भनेर हाम्रा कुराहरू अगाडि बढाएर हिँडेका छौँ। आफ्नो अमूल्य समय दिनुभयो, मेरा कुराहरू सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद आदरणीय अध्यक्षज्यू। अब यसपछि हाम्रो दोस्रो सेसनको कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम।